विराटनगर महानगरपालिका वडा नम्बर 6 हाम्रो लालीगुराँस टोलमा अहिले रातिको 9 बजे के नाम अरे घरको?
सार्थक मल्ल।
सार्थक मल्लको घरमा यति ठुलो एउटा गोमन मैले नियन्त्रण गरेको छु। निकै ठुलो छ गोमन चाहिँ यहाँनिर बसिरहेको छ, मैले नियन्त्रण गरेको छु। यो विराटनगर महानगरपालिकाले यो जुन सर्प सम्बन्धी 24 घन्टा सेवा दिइराखेको अवस्था छ।
सेतो गोमन हो त।
सबैजना चाहिँ आफ्नो घरमा आतङ्कित भएर बस्नुपर्ने स्थिति छैन। तपाईँहरूको घरमा सर्प छिर्ने बेलामा हामीलाई खबर गर्नुहोला, हामी आएर यसलाई चाहिँ नियन्त्रण गरिदिन्छौँ। तर तपाईँको के छ भनेदेखि आफूले पनि घरमा कहिले पनि भुइँमा नसुत्नु होला। म बारम्बार यी भिडियोमा यिनै कुराहरू गरिरहेको हुन्छु। झुल टाँगेर सुत्नु होला, खाटोमा सुत्नु होला, हिँड्दा डुल्दा चाहिँ जहिले पनि जुत्ता लाएर लाइट बालेर हिँड्नु होला। यस्ता सर्पहरू कतिखेर कहाँ बसिरहेको हुन्छ थाहा हुँदैन। सर्पबाट जोगिनलाई आफू पनि केही सजगता अपनाउनुपर्छ। त्यस कारणले गर्दा जुन विराटनगर महानगरपालिकाले जुन 24 घन्टा काम गरिरहेको छ यो सर्प सम्बन्धी, यसलाई चाहिँ तपाईँले कुन रूपमा लिनुभएको छ?
यो एकदमै राम्रो काम हो।
हजुर।
यसलाई अब भगाउँदै गर्दाखेरि पनि यो फेरि फर्किने अथवा अन्य घरहरूमा जाने सम्भावना हुन्छ। अनि हामीले पनि त्यो नहोस् भन्नको लागि चाहिँ नगरपालिकाले दिएको सेवालाई चाहिँ एउटा सदुपयोग गर्नको लागि चाहिँ हामीले बोलायौँ र हामीले बोलाएको लगभग 15 मिनटमा आएर नगरपालिकाले यो सेवा दिनुभएको निम्ति हामी धेरै धन्यवादी छौँ।
हजुर। ल ठिक छ। त्यसो भएदेखि अब जो सबैजना चाहिँ होसियार रहनु होला, सजगता अपनाउनु होला। सर्प चाहिँ अब गर्मी सिजनमा लाग्यो, जाडो सिजनमा त धेरै हुन्छ भनेदेखि गर्मी सिजनमा एकदम धेरै सर्पहरू आइरहेको हुन्छ।
यो भाले हो कि पोथी हो? हजुरहरूले चिन्नुहुन्छ होला नि त, भाले हो कि पोथी हो?
त्यस कारणले गर्दा हजुरहरू चाहिँ सजगता अपनाउनु, राम्रोसँगले बस्नु होला। धन्यवाद। ल।